धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु? हेर्नुहोस् है साथीहरू, धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु? म त भन्छु जानु, तर यसो दशैंमा माइती मावली मान्न आउनु, यति भने साथीहरू। तर हर्क साम्पाङले चाहिँ भनेका छन्, एक रुपैयाँ पनि भ्रष्टाचार नहोस्, जनप्रतिनिधि र कर्मचारी सबैले कुरा बुझ्नु, आफ्नो इमानको कमाई खाने हो, हरामको कमाई खानु हुन्न, पाप हो त्यो पाप भनेर लेख्नु भएको छ। हो, फकाउँछ काफले जानु कि नजानु हो, यसै गरी फकाएर ल है हामी यसो गर्नुपर्छ, बाँडीचुडी खम्म खानुपर्छ, योजना बनाउनु पर्छ, यसो गरेर चाहिँ कमिसन लिनुपर्छ भनेर फकायो भने चाहिँ नजानु साथीहरू। तर अब बिहेबारी गर्नुपर्छ, घरजम बनाउनु पर्छ भन्ने हो भने चाहिँ जानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु साथीहरू? जानु जानु, तर यस्तै भ्रष्टाचार गर्न हो भने चाहिँ नजानु। कसैले फकाएर भ्रष्टाचार कमिसन गर्नुपर्छ, यसरी खानुपर्छ, मिले मत्तो गर्नुपर्छ भन्यो भने चाहिँ नजानु है साथीहरू, नजानु। यति भन्न चाहे। हर्क साम्पाङले दरै फेरि लेख्नु भएको छ, एकै रुपैयाँ पनि भ्रष्टाचार नहोस्, जनप्रतिनिधि र कर्मचारी सबैले कुरा बुझ्नु, आफ्नो इमानको कमाई खाने हो, हरामको कमाई खानुहुन्न, पाप हो त्यो पाप भनेर लेख्नु भएको छ साथीहरू। अब भ्रष्टाचारको कुरा त बेला बेला आइ नै रहेको छ। नेपालमा के आउँछ त भन्दाखेरि जहिले भ्रष्टाचारको कुरा आउँछ, आर्थिक अनियमितताको कुरा आउँछ, कमिसनको कुरा आउँछ साथीहरू, बलात्कारको काण्ड आउँछ, कहिले को कता के काण्ड भन्छ, त्यस्तो काण्डहरू चाहिँ धेरै नै आइरहन्छ। पोखरा क्षेत्रीय विमानस्थलमा चाहिँ दशौं अर्बको चाहिँ भ्रष्टाचार भयो भन्छ साथीहरू, हेर्नुहोस् है। फलाना नेताले 70 करोड झम पारे भन्छ, हेर्नुहोस् है साथीहरू। अनि यो विमानस्थलमा यति घोटाला भयो, व्हाइट बडी काण्डमा यति घोटाला भयो, भुटानी शरणार्थी काण्डमा यति घोटाला भयो, फलाना योजनामा यति कमिसन फलाना नेताले खायो, यति हिसाब मिलेन भनेर चाहिँ नि बार बार आइरहन्छ समाचारमा। तर त्यसको छानबिन न अख्तियारले गरेको छ न कसैले गरेको छ। फेरि चुनाव आउँछ, फेरि जनताले मासु भात खाइहाल्छन्, रक्सी खाइहाल्छन्, भोट हालिहाल्छन्, सत्तामा पुगिहालिन्छ भनेर हलुका रूपमा लिएर अगाडि बढिरहेको अवस्था छ। अहिलेको नेपालको परिपाटी पनि त्यही छ। त्यसै स्वरूप यहाँ चाहिँ कमेन्टहरू पनि जनताले ड्याङ्की ड्याङ हानेका छन्। उही कमेन्टमा मात्रै सीमित हो साथीहरू, 84मा फेरि उही हो पारा, हेर्नुहोस् है साथीहरू, त्यस्तो अवस्था छ। नेपालमा सुशासनको कुरा हुन्छ, नेपालमा चाहिँ संविधानवादको कुरा हुन्छ, समाजवादको कुरा हुन्छ, हेर्नुहोस् त साथीहरू, गणतन्त्रको कुरा हुन्छ, लोकतन्त्रको कुरा हुन्छ, प्रजातन्त्रको कुरा हुन्छ, तर तन्त्र तन्त्रमा मात्रै सीमित छ जस्तो छ साथीहरू। खोइ व्यवहारमा त खासै धेरै देखिएको अवस्था छैन भन्छन् जनताहरू। अब जनताहरूले भनेको कुरा त भन्नु पर्यो नि साथीहरू, सञ्जालमा त्यस्तै कुराहरू आइरहन्छ त के गर्ने होइन साथीहरू। र आज पनि मेरो हर्क साम्पाङले लेखेको भ्रष्टाचार सम्बन्धीको पोस्टमा जनताले के लेखिरहेका छन्, यो पोस्टमा कस्तो रियाक्ट गरिरहेका छन् जनताले, त्यो हेर्न हामी लागिरहेका छौँ। र अन्य चर्चित पोस्टहरू के रहेको छ मेरो हर्क साम्पाङको, त्यतातिर पनि हामी जानेछौँ। त्यसो हुनाले भिडियो एकदमै जनचासोको विषय हो, जनसरोकारको विषय हो, जनताले एकदमै ध्यानपूर्वक हेरिरहेको विषय हुनाले अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले हेर्न सक्नुहुन्छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अन्तिममा आफ्नो कमेन्ट के लाग्छ तपाईँलाई, विचार के लाग्छ आफ्नो, त्यो पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला। यति आग्रह र अनुरोध गर्दै म लाग्छु मेरो हर्क साम्पाङको पोस्टमा आएको कमेन्टहरू हेर्नुहोस् है। समिता राई लेख्नुहुन्छ, नेपाल सरकारको कर्मचारीहरू कोही कोही सच्चिनुपर्छ, भ्रष्टाचार रोकिन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हुन पनि हो साथीहरू, यदि सरकारको कर्मचारीले, सरकारी कर्मचारीले जुनसुकै पोस्टको, जुनसुकै सेवाको, जुनसुकै तहको होस्, यदि सोझो हिसाबले चाहिँ नि तलब भत्ता मात्रै प्राप्त गर्ने हो भने उसको सामान्य जीविकोपार्जन चल्छ, त्यहाँभन्दा उपरान्त प्रगति हुनेवाला छैन साथीहरू। यो कुरा लेखेर राख्नुहोस्। नेपालको सबैभन्दा उच्च ओहदामा रहेका कर्मचारी को भन्दाखेरि नेपाल सरकारको सचिव हो, हैन। नेपाल सरकारको सचिवको तलब कति हो भन्दाखेरि त त्यही हो, 70-80 अराउन्ड त्यति होला ल, समथिङ यताउता गर्दाखेरि चाहिँ नि तलब भत्ता यहाँ त्यहाँ गर्दाखेरि चाहिँ नि ग्रेड सेट गर्दाखेरि यसो मिलाउने हो भने मन्थली 1 लाख रुपैयाँ हुन्छ। हेर्नुहोस् है, 1 लाख रुपैयाँ हुन्छ। अब 1 लाख रुपैयाँ भनेको के हो भन्दाखेरि काठमाडौँमा बसेर है, त्यही पनि अब सचिव जस्तो मान्छे वडा सचिव चलाउने कुरो पनि भएन, कार्यालय सहयोगी जस्तो काम गर्ने कुरो पनि भएन, तल स्थानीय तह आउने कुरो पनि भएन, सचिव पक्कै पनि मन्त्रालय बस्छ। हेर्नुहोस् है साथीहरू, अब मन्त्रालय बस्छ साथीहरू। अब काठमाडौँको ठाउँ हो राजधानी, महँगी कति छ नेपालमा तपाईँलाई थाहै छ। हेर्नुहोस् साथीहरू, महँगी त्यतिकै छ। अब सचिव भइसके पछाडि साथीभाइ पनि त्यही लेभलका हुन्छन् साथीहरू, अब बस्ने व्यवस्था पनि त्यही किसिमले व्यवस्थापन हुन्छ साथीहरू। सबै कुराहरू गर्दाखेरि 1 लाखले चिया खर्च मात्रै पुग्छ काठमाडौँको ठाउँमा। हेर्नुहोस्, साथीभाइ भेट हुन्छ, यसो ल है भन्नै पर्यो, ओहो मसँगै पढेको मेरो साथी सचिव छ भनेर चाहिँ गाउँबाट पनि मान्छे जान सक्छ, ए सचिव के छ भन्दै साथी भन्दै जान सक्छ। उसले धाक लडाएको हुन्छ ठाउँ ठाउँमा, ए मेरो साथी सचिव छ यसले त यस्तो गर्छ भनेर भन्छ, चिया खुवाउनै पर्यो। हेर्नु साथीहरू, त्यसो हुँदाखेरि यसरी एक महिनामा करिब चाहिँ नि 500 जना जति मान्छे सचिवलाई भेट्नै जान्छ साथीहरू। हेर्नुहोस् है, अनि पर्सनली साथीभाइ त्यतिकै जान्छन्, 1 लाख रुपियाँ चिया खर्चमा फिनिस। अनि कसरी जिन्दगी चलाउन सकिन्छ, कसरी करोडौँको महल काठमाडौँमा बन्छ, अब तपाईँ आफै बुझ्नु होला, त्यो कुराभित्र नजाउँ साथीहरू, विरोध गरे जस्तो हुन्छ, तर सामाजिक सञ्जालमा त्यस्ता कुराहरू आइरहेका छन्। अनि अर्को कुरा, काङ्ग्रेस र एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन् भनेर प्रेम अधिकारी लेख्नुहुन्छ। उहाँको भनेको यो कमेन्ट भनेको जहिले पनि कपी पेस्ट हो साथीहरू, कपी पेस्ट आइरहेको छ। बालन्द राई लेख्नुहुन्छ, नेता कार्यकर्ताले यति बुझेको भए देश बनिसकेको हुन्थ्यो भनेर लेख्नुहुन्छ। अब बनिसकेको हुन्थ्यो, अब आइडिया त धेरै दिन्छन् क्या साथीहरू। एउटा सामान्य मान्छेले पनि चिया चौतारीमा करोडको गफ लाउँछ, 2-4 गिलास चिया खान्छ, घरमा काम गर्दैन, अनि यसरी बनेको भए नेपाल बनिसक्थ्यो, ऊ फलाना नेताले यसो गर्नु पर्थ्यो यसो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो ऊ गर्यो यसो गर्यो भनेर भनौँ, तर चार आनाको बुद्धि छैन, चार आनाको जाँगर छैन, काम गरेर खाने खुबी छैन, अनि सल्लाह चाहिँ फेरि प्रधानमन्त्रीलाई सम्म दिन्छ है। हुन त अब यो अहिले चाहिँ नि किनभने विचारको सम्मान हुनुपर्छ, लोकतन्त्र हो, खैर त्यो विचारको सम्मान गर्नुपर्छ, तर पनि के छ भन्दाखेरि आफू माखो नमार्ने अनि अरूको विरोध गर्दै बस्नेको संख्या चाहिँ नेपालमा धेरै भइसकेको छ। कारण त्यो पनि हो है साथीहरू, बेरोजगार बढ्नुको कारण, आर्थिक अवस्था लस्ट हुनुको कारण त्यो पनि हो, युवाहरूले बुझ्नुपर्ने जरुरी देखिन्छ। अब हर्क साम्पाङ समर्थक तेह्रथुम भनेर यदि हामीले नेपाल देश साँच्चीकै बनाउनु छ भने ढिला नगरिकन आजदेखि अन्तरात्मादेखि निस्वार्थ भावनाले हर्क साम्पाङलाई समर्थन र सहयोग गरौँ। कसैले हर्क साम्पाङको विषयमा नकारात्मक टिप्पणी गर्नु भनेको सिङ्गो देश, नेपाल देश र नेपाल आमाको लागि ठुलो अपराध गर्नु हो भनेर भन्नुहुन्छ। अब उहाँले जहिले पनि यही कमेन्ट गर्नुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन झापाले यदि तपाईँ सत्य, न्याय र निर्भीक नेतृत्वमा विश्वास गर्नुहुन्छ भने यो पेजलाई लाइकका लागि हो, तपाईँका लागि हो। हर्क साम्पाङ रेभोल्युसन जापान केवल झापा भनेछु, सरी साथीहरू, जापान रहेछ है फेरि, अब यो जापानबाट रहेछ अनि सकिगयो नि होइन। केवल फेसबुक पेज होइन, यो एक प्लेटफर्म हो जहाँबाट हामी सफा शासन, जनताको अधिकार र समृद्ध नेपालको पक्षमा उभिने मेयर हर्क साम्पाङको साहसी दृष्टिकोणलाई समर्थन गर्दछौँ। तपाईँ जापानमा हुनुहुन्छ वा संसारको जुनसुकै कुनामा, तपाईँको समर्थन महत्त्वपूर्ण छ। आउनुहोस्, सबै नेपाली एकजुट हौँ र इमान्दारी र क्रान्तिको सन्देशलाई अझ टाढासम्म पुर्याउँ। आजै हामीलाई फलो गर्नुहोस् भनेर भन्नुहुन्छ। ओके छ, हर्क साम्पाङ रेभोल्युसन जापान भन्ने एउटा फेसबुक पेज रहेछ, त्यसलाई फलो गरिदिनु भन्नुभएको छ। मैले ल फलो गरिदिनु भनेर आग्रह पनि गरेँ साथीहरू। प्रमिस राई लेख्नुहुन्छ, सही मेयर साहब यति भन्दा भन्दै पनि भ्रष्टाचार गर्यो भने सामाजिक सञ्जालमा नङ्ग्याएर लात्तीले हानेर निकाल्नुपर्छ भन्नुहुन्छ। अब लात्तीले कसरी हान्नु, आफैलाई लात्तीले हान्नु भने फेरि गाह्रो छ नि हो साथीहरू, के भन्नुभएको यस्तो। दीपक दाहाल लेख्नुहुन्छ, तिमी नजाँदा पनि फरक पर्दैन हो, मान्छे धेरै उम्लिनु पनि हुन्न भन्छन्। हर्कको पाठ सिक्न बिहानदेखि बेलुकीसम्म काम गरेको छ अनि पो अरूलाई भन्न सुहाउँछ। हर्कसँग सिक स्ट्याटस लेख्न पनि तिमी पनि नाटक बाज्नै लाग्यो। यो देशमा सच्चा जनताप्रति नेता छ त हर्क हर्क हर्क। तिमी जस्तो स्ट्याटस बाज देश र जनताले खोजेको होइन, छोटे राजा हामीलाई चाहिएको होइन। हर्क जस्तो जनतासँग रमाउने नेता अनि जनताको व्यथा बुझ्ने नेता चाहिएको हो भनेर चाहिँ नि दीपक ढकालले पनि लेख्नु भएको छ, दीपक दाहालले लेख्नु भएको छ। यस्तो बबाल किसिमको कमेन्ट हेर्नुहोस् है साथीहरू।
यसै गरेर धनराज लिम्बू, सद्बुद्धि, सही विवेक र मेहनती पसिना बगाएर खाएको पैसाले थोरै धेरै आफ्नो ठाउँमा छ, तर त्यसले स्वर्गीय आनन्द र शान्ति दिनेछ। दुनियाँलाई ठगेर ढाँटेर अवैध तरिकाले आर्जन गरेको सम्पत्ति अरब खरब भए पनि त्यसको केही मतलब हुँदैन। रात दिन शान्ति होइन, त्यसले पोल्नेछ, विचार गर भ्रष्टाचारी चोरहरू हो भनेर चाहिँ नि गाली गरिराखेका छन् साथीहरू। तर यो चाहिँ एउटा परिपाटी जस्तो मात्रै छ। मान्छे सुशासनको कुरा गर्छ, भ्रष्टाचार रहितताको कुरा गर्छ, देशमा शान्तिको कुरा गर्छ, विकासको कुरा गर्छ, तर त्यही मान्छे खुरापाती निस्किन्छ है साथीहरू। यहाँ ठुल्ठुला नेताहरूले कस्ता कस्ता कुरा गरेका थिए हौ साथीहरू, तपाईँहरू हेर्नुहोस् न, इतिहास पल्टाएर हेर्नुहोस्। देशलाई हामी कस्तो बनाउँछौँ भन्ने कमिटमेन्ट गरेका थिए, देशमा के गर्छौँ भन्ने कुरा गरेका थिए, ठुल्ठुला कुरा गरेका थिए, तर खोइ त खोइ त खोइ त जनताले त्यही कुराले त अहिले वितृष्णित भइरहेका छन्, गाली गरिरहेका छन्। नेतालाई गाली गर्नुपर्ने कारण के त? एउटै कारण हो, बोलेको कुरा नपुर्याएको कारणले, जनताको आवाज नसुनेको कारणले, जनताले यो ठिक छ गरौँ न भन्दाखेरि नगरेको कारणले गर्दाखेरि गाली खाइरहेका छन् नेताहरूले। कर्मचारीहरूले पनि त्यस्तै तरिकाले गाली खाइरहेका छन्। कर्मचारी नेता मिलेर देश सके भन्छन् साथीहरू, तर त्यसो पनि होइन। जनता पनि सचेत हुनु जरुरी छ साथीहरू। कस्ता व्यक्तिलाई नेतृत्वमा पुर्याउने, कस्तो भोट कसलाई दिने भन्ने कुराहरू बुझ्न जरुरी छ। अब चुनाव आउँछ, फेरि पार्टीका मान्छेहरू आउँछन्, ल है युवाहरू तपाईँ नै हो, तपाईँहरूले नै हो हामीलाई माथि पुर्याउने, ल है भनेर चाहिँ नि व्यवस्था गरेपछि हो त हजुर भनेर फेरि सर्लक्क धोतीमुनि छिरिसकेपछि त कुरो बिग्रो साथीहरू। त्यसो हुनाले तपाईँ आफू परिश्रम गर्नुहोस्, आफू काम गर्नुहोस्, आफू कमाउनुहोस्, आफ्नो समाज परिवर्तनको लागि योगदान गर्नुहोस्, समाज आफै बन्दै जानेछ। तपाईँलाई भोलि कसैको दोस्रो व्यक्तिको मुख ताक्नुपर्ने आवश्यकता छैन भने तपाईँले आफ्नो अडान लिन सक्नुहुन्छ साथीहरू। किनकि तपाईँ आफू स्ट्रेन्थ हुनुहुन्न, तपाईँ आफू एउटा लेभलमा हुनुहुन्न, तपाईँ आफू काम गरेर खाने हुद्दी छैन, तपाईँसँग खुबी छैन भने तपाईँहरू चाहिँ अरूसँग लाचार भएर हो हजुर तपाईँले भनेको ठिक हो, बरु मलाई अलिकति दाना पानी दिनुहोस् भनेर लाग्नुहुन्छ। तर तपाईँ यदि गरी खान सक्ने हुनुहुन्छ, तपाईँसँग केही न केही क्यापेसिटी छ, तपाईँसँग केही न केही नलेज छ, केही न केही जाँगर छ भने तपाईँ आफ्नो रोजीरोटी आफै गर्न सक्नुहुन्छ भने कसैले भनेर तपाईँलाई बहकाएर तपाईँ बहकिनेवाला हुनुहुन्न। त्यो लेभल पुर्याउनु पर्छ है साथीहरू। गफ हानेर हुँदैन, चौतारीमा बसेर करोडका गफ हान्ने, चुरोट तान्ने, गफ लाउने भन्दा फलाना नेताले काम गरेन, यस्तो गर्नु पर्थ्यो, फलानाले उसो गरो भनेर तपाईँ अरूको कुरा काट्ने भन्दाखेरि तपाईँ बरु चाहिँ बाँझोबारी खन्न जानुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो काम इमान्दारितापूर्वक गर्नुहोस्, तपाईँको जीवन आफै सुध्रिँदै जान्छ साथीहरू। र 84 आओस् कि जुनसुकै साल आओस्, चुनावमा कसैप्रति बिकिरहनु पर्ने आवश्यकता छैन। तपाईँले आफ्नो स्वविवेकले आफ्नो मत मजाले डाल्न सक्नुहुन्छ है साथीहरू। मैले चाहिँ त्यति भने साथीहरू, अब धेरै बोल्यो नभन्नु होला, किनभने जसले पनि राम्रो कुरा त गरेकै छ नि, सल्लाह सुझाव भन्ने कुरा त जसले पनि दिन्छ नि साथीहरू। जिन्दगीमा एउटा सिन्को नभाँचेको व्यक्तिले पनि तैँले राम्रो गर्नुपर्छ है, फलाना यसो गर है, यसो गर्नु पर्थ्यो, तैँले फलानाले यसो गरिस् भनेर चाहिँ नि दिन्छन्। एउटा मान्छेले यत्रो ठुलो सल्लाह दिन सक्छ जो आफैले केही गरेकै छैन साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ सल्लाह सुझाव भन्ने कुरा आइरहन्छ, तर जबसम्म सेल्फ मोटिभेट भएर काम गरिँदैन, आफै केही गर्नुपर्छ भनेर लागिँदैन, कसैका बाउ इन्द्रका बाउ चन्द्रे आए पनि केही पनि हुँदैन। हेर्नुहोस् साथीहरू, प्राण बमजन तामाङ लेख्नुहुन्छ, तपाईँ जस्तो बुझ्ने जनप्रतिनिधि भयो भने हाम्रो देश विश्वको नमुना देश हुने थियो, तर यहाँ त पाइलै पछि भ्रष्टाचार गरेको समाचार मात्र सुनिन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर हरि दत्त पन्त लेख्नुहुन्छ, नेपालमा 1% इमान्दार नेता छन् कि जस्तो लाग्छ, तिनै इमान्दार नेतालाई सुहाउने कुरा हो यो, देशभर डाँका र लुटेरा नेताहरूको बिगबिगी छ, कठै हाम्रो देश भन्नुभएको छ। यस्तै गरेर पितृङ एस श्रीले लेख्नुहुन्छ, स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तयार रहनुहोस्, जय हर्कपत, जय देश, शुभ बिहानी सम्पूर्णमा भनेर लेख्नु भएको छ। एमआरपीके राई लेख्नुहुन्छ, एकदमै सही भन्नुभयो मेयरज्यू, तर हजुर जस्तो इमान्दारी कहाँ छन् अरू, अरू त सब भ्रष्टाचार नगरी खानामा रोज्दैन, निन्द्रामा लाग्दैन भनेर लेख्नु भएको छ साथीहरू। यस्तै छ, खैर के गर्ने होइन, देशमा परिस्थिति यस्तै छ। अब सबै गलत छ भनेर भन्न पनि मिल्दैन साथीहरू। नेपाल भनेको यस्तो देश हो, जहाँ ठुलो सम्भावना छ। हामीले चाहेर पनि केही कुराहरू हुन नसकेको होला, पक्कै पनि नकारात्मक ढङ्गबाट मात्रै सबै कुरालाई विश्लेषण गर्नुपर्छ भन्ने छैन। हाम्रो भनेको चाहिँ एउटा दुईटा विकसित मुलुकहरूको, विश्वको शक्ति राष्ट्रहरूको मुलुकको बीचमा रहेको एउटा सानो मुलुक हो। त्यसो हुनाले गर्दाखेरि पनि यो देशमा चाहिँ नि ठुल्ठुला छेउछेउमा बाघहरू भइसके पछाडि पक्कै पनि केही न केही गर्जनहरू पक्का हुन्छ, त्यसको केही न केही भूकम्प जान्छ, त्यसको तरङ्ग हुन्छ। त्यो हुनाले गर्दा पनि हाम्रो देशमा चाहिँ विदेशी मुलुकहरूले अथवा छिमेकी राष्ट्रहरूको एउटा चाहिँ चाहनाले गर्दा पनि, त्यहाँको इच्छाले गर्दा पनि अदृश्य रूपमा चाहिँ हाम्रो चाहिँ नि केही न केही राजनीतिक कुरामा होस्, आर्थिक कुरामा होस्, सामाजिक कुरामा होस्, हरेक कुरामा चाहिँ त्यसको प्रभाव प्रत्यक्ष रूपमा हामीले भोगिरहेको पनि छौँ साथीहरू। र नेताहरूले चाहेर पनि त्यो गर्न नसकेको अवस्था हुन सक्छ साथीहरू। के गर्नु, बिरालोलाई बाघ मार्ने सपना होला, तर बाघ मार्न सजिलो त छैन साथीहरू। बाघलाई मार्नको लागि त बिरालो सम्भावनै छैन। त्यसो हुनाले लुरुक्क पर्नुको विकल्प केही छैन साथीहरू। आफ्नो देशको पनि माया छ, तर के गर्ने, त्यस्तै छ कुरो। यो कुराले पनि हुन सक्छ साथीहरू। त्यसो हुनाले हाम्रो एउटा चाहिँ नि खुला सिमाना, हाम्रो रहेको देश भारतसँग पनि हाम्रो एउटा खुला सिमाना छ। हाम्रो चाहिँ नि 90% भन्दा माथि हामी आश्रित भारतसँग पनि छौँ। व्यापारको दृष्टिकोणले होस्, अन्य कुराले पनि हामी चाहिँ विदेशसँग अथवा छिमेकी मुलुकसँग चाहिँ हाम्रो चाहिँ नि एउटा त्यो किसिमको चाहिँ निर्भरता रहिरहँदाखेरि पनि त्यसले अत्यन्तै गाह्रो बनाउँछ साथीहरू। उसको चाहना अनुसार चल्नु पर्यो, चलिएन भने फेरि मुख बन्द हुन्छ, रोजीरोटी बन्द हुन सक्छ। त्यसो हुनाले गर्दा पनि कठिन कठिन कुराहरू चाहिँ छ भने यस्तो सजिलो चाहिँ छैन साथीहरू। यहाँ मान्छेले भ्रष्टाचार गर्न दिन्न, म चाहिँ नि यस्तो गर्छु, म यहाँ गर्छु, त्यहाँ गर्छु भनेर गफ त दिन्छन् साथीहरू। त्यो गफैले मात्रै पनि सम्भावना छ हुन्छ भन्ने होइन केही न। तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि यो भन्दा चाहिँ नि राम्रो तरिकाले केही न केही सुधारहरू गर्न सकिन्छ, देशलाई यो भन्दा राम्रो लेभलमा पुर्याउन चाहिँ सकिन्छ भन्ने चाहिँ हो साथीहरू। 100% रूपमा हुँदैन, तर केही न केही अहिलेको परिस्थिति भन्दा अझ माथि उठेर काम गर्न चाहिँ सकिन्छ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसो छ साथीहरू। यस्तै गरेर आयुष विश्वकर्मा लेख्नुहुन्छ, यस्ता कुरा केपी ओलीले चाक पुछेर फाल्छ, त्यसैले त ऊ सकिन लागेको छ अपुताली भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ हर्क राजा साम्पाङ राई जस्तो विगतको मेयरहरू पनि भएको भए आज नेपाल सिङ्गापुर स्विजरल्यान्ड भइसक्थ्यो, जय हर्क साम्पाङ जय हर्कबाद भनेर लेख्नु भएको छ हुङछेन मोक्तानले। यस्तै गरेर न्युज नेटवर्क लेख्नुहुन्छ, नबुझेका होइनन् क्या मेयर साहब, तपाईँ भन्दा धेरै बुझेर हो भ्रष्टाचार गरेको भनेर लेख्नु भएको छ। यस्तै गरेर पृथ्वी नेमवाङ लेख्नुहुन्छ, हरामको कमाई खाने छन् यातायात र मालपोत कार्यालयमा धेरै छन् भनेर लेख्नु भएको छ। विज्ञान तेली लेख्नुहुन्छ, मेयरज्यू 1 रुपैयाँ धेरै भयो, एक पैसा नि भ्रष्टाचार नहोस्, जय हर्कबाद जय धरान भनेर लेख्नु भएको छ। शान्ति गुरुङ लेख्नुहुन्छ, यहाँ अभियान चलाएर पैसा उठाउने र रात्रि भोज गर्ने धेरै देखियो, हात्तीको दुई दारा हुन्छ देखाउने र चबाउने भनेर लेख्नु भएको छ। नरकमा पुगेर तेलको तातो कराईमा डुबेपछि 25 ग्रामको आत्मा जब तडपिन्छ त्यति बेला मात्रै चेत्छन् भ्रष्टाचारीहरूले भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, स्वर्ग र नर्कको कुरा समेत आइरहेको छ। त्यसो हुनाले साथीहरू भ्रष्टाचार रहितताको कुरा मात्रै होइन, व्यवहारमा पनि हुनुपर्छ भन्ने कुरो रहेको छ है। झ्यारी कान्छो मगर लेख्नुहुन्छ, हजुर जस्तो सत्ताधारीमा र कर्मचारीमा भइदिएको भए नेपाल देश पनि कुनै देशभन्दा कम हुने थिएन भनेर लेख्नुहुन्छ। असीम विश्वकर्मा लेख्नुहुन्छ, जनता चाहेको यस्तै हो, जनताले चाहेको यस्तै हो मेयर साहब, तर कसरी लुट्न पाइन्छ भनेर मात्रै लागि परेका छन् र पो त यहाँ सबका सब चोर छन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, गाली गर्नमा नेपाललाई नेपालीलाई कसले भ्याउँछ र केपी शर्मा ओलीले भने जस्तो चान्स पायो भने नेपालीले गर्छ साथीहरू, गर्छ भने जस्तै गर्छ। युवराज मगर लेख्नुहुन्छ, हजुरले जतिसुकै भने पनि कानमा तेल हालेर बसेका भेडा जनताको गोबर दिमागमा चेतनाको घन्टी बज्दैन मेयर साहब भनेर लेख्नु भएको छ। हरामको कमाई खानेहरू अपराधी हुन् भनेर लेख्नुहुन्छ तुलसी दवाडी। यस्तै गरेर ग्रेट ग्रेट पोस्ट भनेर लेख्नु भएको छ र भिडियो लामो भइसक्यो, अन्तिममा एउटा पोस्ट लिन्छु।
सन्दीप लिम्बू लेख्नुहुन्छ, फेसबुकमा त अहिले त भगवान नै आएर त्यहाँ सत्य कुरा गर्दा पनि त्यो नराम्रो हुन्छ, तिमी नै राम्रो हुन्छौ, तर सत्य यहाँ मिलाई मिलाई लेखेको जस्तो कहाँ छ र भन्ने कुरा न हो। हिजो रवि हाई हाई भगवान हो, धुर्म सुन्तली हाई हाई भन्दै कमेन्ट गर्ने मान्छेहरू आज उसैलाई आमा चकारी गाली गर्छन्। तिम्रो कार्यकाल सकेपछि तिम्रो पनि हालत त्यस्तै हो, 100% के गर्नु तिम्रै छ राज, अहिले सत्य कुरा गर्नु हुँदैन हामीले भनेर सन्दीप लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर रोमन गुरुङ लेख्नुहुन्छ, 50 लाख श्रमजीवी खाडीका युवाहरूको रेमिट्यान्स पैसा भोग गर्ने कुनै पनि क्षेत्र संस्था, पार्लियामेन्ट जनप्रतिनिधिहरू, पार्लियामेन्ट जनप्रतिनिधिहरू, कर्मचारीको तलब भत्ता खाने काम पनि पाप हो भन्ने हाम्रो भनाइरह्यो। नत्र भने जनप्रतिनिधिको छोराछोरी, बुहारी, पत्नी पनि खाडीमा श्रम गर्न पठाऊ र त्यो 50 लाख खाडीमा रहेका युवाहरू देश फिर्ता बोलाऊ कि पालै पालो नेतादेखि जनप्रतिनिधि नेताहरूलाई पनि देशको अर्थतन्त्र धान्न खाडी पठाऊ, सबै सम्मान हैसियत बनाऊ, नत्र राजनीतिको नाममा खाडीको पैसालाई तलब भत्ता गाडी चढेर नेता हुँ भन्दै हिँड्ने काम पनि पाप हो भन्ने विश्लेषण रह्यो। पाप त सबै क्षेत्रमा फैलिएको छ, विश्लेषण गर्दा सबै पानी माथिको ओभानो बनेर महान नेता हुँ भन्ने गर्छ डाम्नाहरू भनेर रोमन गुरुङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, मेयर हर्क साम्पाङको चाहिँ नि एक रुपैयाँ पनि भ्रष्टाचार नहोस्, जनप्रतिनिधि र कर्मचारी सबैले कुरा बुझ्नु, आफ्नो इमानको कमाइ खाने हो, हरामको कमाइ खानुहुन्न, पाप हो त्यो पाप भन्ने पोस्टमा आज जनताले विविध किसिमको विचारहरू व्यक्त गरिरहेका छन्, विविध किसिमको विचारहरू लेखिरहेका छन्। यो विचार तपाईलाई कस्तो लागिरहेको छ र मेयर हर्क साम्पाङको पोस्ट कस्तो लागिरहेको छ त्यो विषयमा तपाईको आफ्नो एकदम स्वतन्त्र धारणा लेख्नुहोला। र चाहिँ यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।